हैन, मुनाको गालामा कसरी चोट लाग्यो? चितवनको जग्गा पनि आफ्नो नाममा पास गरेर आई, फेरि पनि किन खुसी छैन भन्दै त्यहाँ चन्द्रेले मनमनै कुरा गर्दै गर्दा यता मुकेशको आमाले चन्द्रेलाई बाबु तँलाई के भो, किन टोलाएर बसेको भनेपछि केही भएको छैन आमा भन्दै चन्द्रे भित्र जान लागेपछि मुकेशको आमाले म तेरो आमा हुँ, तेरो अनुहारको रङ हेरेर थाहा पाउन सक्छु तेरो मनमा के चलेको छ भनेर त्यो आमाको कुरा सुन्ने बित्तिकै चन्द्रे नबोलिकन भित्र गएपछि यता आरती र मुकेश पिँढीमा बस्दै थिए। त्यतिकैमा त्यहाँ किस्ने र दधिराम आएर आरतीलाई बोलाएपछि आरती सुटुक्क भित्र गएर लुकेपछि कृष्ण दाई आरती त केही नबोलिकन भित्र पो गयो त, हाम्रो सदस्यबाट एकजना घर छ कि क्या हो भन्दै त्यहाँ दधिरामले कृष्णलाई प्रश्न गरेपछि कहाँ घर छ, यसले हाम्रो सङ्गत यतिकै छोड्न पाउँछे, गाह्रो छ नि भन्दै त्यहाँबाट कृष्ण र दधिराम गएपछि मुकेश रिसाउँदै जुरुक्क उठेर त्यहाँबाट अलि पर गएका थिए। अनि भित्रबाट आरती बाहिर आएपछि मुकेश रिसाउँदै आरतीलाई हेरेपछि आरतीले तिम्रो कसम मैले यिनीहरूको सङ्गत अहिले छोडिसके भन्दै त्यहाँ आरतीले मुकेशको टाउकोमा हात राखेर कसम खाएपछि मुकेश गहिरो सोचमा परेका हुन्छन्। यता मुनाको बुबा बाटोमा हिँड्दै थिए। त्यतिकैमा त्यहाँ मुनालाई भेटेपछि नानी तिम्रो गालामा के भो, कसरी चोट लाग्यो भन्दै त्यहाँ सन्देशको बुबाले मुनालाई प्रश्न गरेपछि अस्ति बारीमा लडेको हुँ बुबा भनेपछि अलि जतन गरेर काम गर्नु पर्दैन र नानी, फेरि तिम्रो अनुहार त निन्याउरो देख्छु नि, के भयो फेरि? झन् तिम्रो समस्या छ भनेर त्यो जग्गा मैले तिम्रो नाममा पास गरिदिएँ अनि तिमीले त्यो जग्गा थोरै बेचेर 25 लाख रुपैयाँ ल्यायो, अझै त्यति पैसाले पनि तिम्रो समस्या टरेन र नानी भन्दै प्रश्न गर्दै गर्दा यता चन्द्रेको आमाले मुना र सन्देशको बुबाको कुरा सबै सुनिरहेकी हुन्छिन्। बुबाको त्यो प्रश्नले गर्दा यता मुनाले मनमनै कुरा गर्दै बुबालाई पैसा हराएको कुरा भनौँ कि नभनौँ, भन्यो भने फेरि सबैतिर हल्ला हुन्छ, बा तपाईँले त्यो 25 लाख रुपैयाँ ल्याएको अहिले ज्वाइँलाई नभन्नु ल, म आफै पछि भन्छु भन्दै त्यहाँबाट मुना गएकी हुन्छिन् भने यता चन्द्रेको आमाले त्यत्रो पैसा मुनाले ल्याएको रहेछ, किन हामीलाई देखाएन भन्दै चन्द्रेको आमा गहिरो सोचमा परेकी हुन्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।